भ्वाइस किड्स सिजन ३ को उपाधि अनुया तामाङले जितेकी छन्। शनिबार आयोजित ग्राण्ड फिनालेमा टीम प्रमोद खरेलकी प्रतिस्पर्धी तामाङले उपाधि जितेकी हुन्। विजेतालाई हिमालयन टिभीका अध्यक्ष धर्मराज भूषाल, कार्यकारी निर्देशक श्याम कणेल लगायतले पुरस्कार प्रदान गरे। जितसँगै अनुयाले 10 लाख रुपियाँ र प्रायोजकको तर्फबाट गिफ्ट ह्याम्पर प्राप्त गरेकी छन्। अन्य फाइनलिस्टलाई पनि गिफ्ट ह्याम्पर प्रदान गरिएको छ। कोच प्रमोद खरेलको टिमबाट अनुया र लाक्पा शेर्पा, कोच मिलन नेवारको टिमबाट समीक्षा धिताल र रिन्जिन डोल्मा लामा फाइनलिस्ट थिए। कोच छेवाङ लामाको टिमबाट दितिका प्रधान र छेसाङ तामाङ, कोच मेलिना राईको टिमबाट सिमला धिताल र आयुष लामाले फिनालेमा प्रतिस्पर्धा गरेका थिए। फिनालेमा कोच र तिनका प्रतिस्पर्धीले साङ्गीतिक प्रस्तुति दिएका थिए। दर्शकले दिएको भोटको आधारमा बढी भोट प्राप्त गर्ने प्रतिस्पर्धीलाई विजेता चुनिएको हो। तर विजेता टिम अहिले पनि अमेरिकाबाट छनौट गरिएको, अमेरिकाकै छनौट गरिएको भन्दै केही विरोधका स्वरहरू पनि सुनिएको थियो। भोटिङ लाइन शनिबार बेलुका 7 बजीसम्म खुला थियो। फिनालेमा भ्वाइस अफ नेपालको छैटौँ सिजनको डिजिटल अडिसन बाँकी 7 दिन मात्र खुला रहेको जानकारी दिएको थियो। यो जानकारी दिन होस्ट सुशील नेपाल आफै मञ्चमा उक्लिएका थिए। किन भ्वाइस अफ किड्स, भ्वाइस अफ नेपाल बारम्बार विवादमा आउँछ? आफ्नो प्रतिक्रिया तल राख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला।